अहिलेको समयको चाहिँ टप सेन्टर ब्याक डिफेन्डर, लिभरपुलको लेजेन्ड भ्यान डाइकले चाहिँ लिभरपुल जोइन भएको लगभग 7 इयर्स भइसकेको छ है। 7 इयर्समा एनफिल्डमा जम्मा 3 गेम हारेको छ है भ्यान डाइकले। अनि यो चाहिँ एकदम खतरा रेकर्ड हो है। लगभग 7 इयर्स लिभरपुलमा भ्यान डाइकले स्पेन्ड गरिसकेको छ, समय स्पेन्ड गरिसकेको छ। तर उसले त्यत्रो 7 वर्षको अवधिमा जम्मा तिनवटा गेम मात्रै एनफिल्डमा हारेको छ है। अनि यो राम्रो रेकर्ड हो है। अनि त्यतिकै उसलाई best defender in the world भनेको होइन। अनि 18-19को सिजनमा बस बलोन डिअरको ऱ्याङ्कमा चाहिँ सेकेन्ड प्लेसमा थियो है भ्यान डाइक चाहिँ है। मान्छेले ओभर रेटेड यहाँ हो यहाँ त्यहाँ भन्छ, तर ओभर रेटेड होइन है। बलोन डिअरको ऱ्याङ्कमा मेस्सी पछि सेकेन्डमा थियो भ्यान डाइक। डिफेन्डर सेन्टर ब्याक त्यो स्थानमा जानु भनेको चान्चुने कुरो होइन है। अनि यो रेकर्ड एकदम राम्रो। अब भ्यान डाइकको लगभग उसको कन्ट्र्याक्ट पनि सकिँदैछ है। अब उसलाई रिन्यू गर्न बाँकी छ, भ्यान डाइक, मोहम्मद सालाको है। एलेक्जान्डर आर्नोल्ड त अब रियल म्याड्रिड जाने कुरो भइरहेछ है। जसरी भए पनि रियल भ्यान डाइक, यो मोहम्मद साला, रोबर्टसनहरूको कन्ट्र्याक्ट रिन्यू गरेर लिभरपुलले चाहिँ अगाडि बढाउनुपर्छ है।